दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइनबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 घटना तथा समाचारहरू समावेश गर्नेछौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। ढाका टोपी लगाएर छमछमी नाच्दै अमेरिकी राजदूतले मनाए दशैं। खुल्ला मञ्चमा स्थायी बस पार्क बनाउन खोज्दा स्थानीयको अवरोध। बडा दशैंको आज आठौं दिन महाअष्टमी दुर्गा भवानीको पूजा गरियो। तीनकुने बाँझोमा रातारात उमारियो हरियो बोट। र बलात्कारको आरोप लागेका निवर्तमान सभामुख पक्राउ। दर्शकवृन्द, यति बेला चारैतिर दशैंको रौनक चलिरहेको छ। देशदेखि विदेशमा बस्ने नेपालीहरूले पनि आआफ्नै तरिकाले दशैंलाई मनाइरहेका छन्। यही बेलामा नेपालीहरूको महान चाड बडा दशैंलाई नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले पनि विशेष महत्त्वका साथ मनाइरहेका छन्। हेरौँ यो पुरा रिपोर्ट। काठमाडौँ स्थित अमेरिकी राजदूतावासमा आयोजित दशैं विशेष कार्यक्रममा नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरी नेपाली गीतमा छमछमी नाचेका छन्। दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा राजदूत बेरी चलचित्र बुलबुलको माया ओइ ओइ गीतमा नाचेका हुन्। ढाका टोपी लगाएर कार्यक्रममा सरिक भई राजदूत बेरीले दशैंको शुभकामना समेत दिएका छन्। अमेरिकी मिसन परिवारले आयोजना गरेको कार्यक्रममा अमेरिकन नागरिकहरू पनि नेपाली पोसाकमा उपस्थित थिए। कार्यक्रममा नेपाली कला र संस्कृति झल्काउने विभिन्न गीत सङ्गीतमा नाचगान गरिएको थियो। दशैं परम्परा र संस्कृति मात्रै नभएर परिवार तथा आफन्तसँग रमाउने अवसर पनि भएको दूतावासको भनाइ छ। दर्शकवृन्द, बडा दशैंको आज आठौं दिन अर्थात् अष्टमी तिथि दुर्गा भवानीको पूजा आजा गरेर मनाइन्छ। महाकाली, महालक्ष्मी र महासरस्वतीको आज विशेष पूजा आजा गरिने गरिन्छ। हेरौँ यो पुरा रिपोर्ट। आश्विन शुक्ल अष्टमीका दिनमा मनाइने महाअष्टमी पर्व नेपालीहरूले बडा दशैंका रूपमा दुर्गा भवानीको पूजा आराधना गरी भव्य रूपमा मनाएका छन्। बडा दशैंको आठौं दिन आज महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आजा गरिन्छ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्त्व रहेको छ। आजको दिन शास्त्र सम्मत रूपमा दशैंघर, कोत लगायत राज्यका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा आज गरिन्छ। दुर्गा सप्तशती, श्रीमदेवी भागवत र देवी स्तोत्र पाठ गरिन्छ। विवेकशील र अविवेकशील प्राणी दुवैले मोक्ष प्राप्तिको चाहना गर्ने हुनाले देव मन्दिर र यज्ञ यज्ञादिहरूमा विधिपूर्वक बलि दिनाले ती पशुले मोक्ष प्राप्त गरी माथिल्लो योनिमा जन्म लिने कुरा शास्त्रमा वर्णन गरिएको छ। ब्राह्मणका लागि भने पशुबलि वर्जित गरिएको हुन्छ। आसुरी प्रवृत्तिको नाश गर्न देवीलाई शक्तिशाली बनाई पशुको मुक्तिका लागि भन्दै पशुबलि दिने गरिन्छ। दर्शकवृन्द, खुल्ला मञ्चमा रहेको अस्थायी बस पार्कमा गरिन लागि ढलानलाई स्थानीयवासीले बन्द गराएका छन्। दशैंको मौका छोपेर गरिन लागि ढलानलाई स्थानीयवासीले भत्काउनका साथसाथै बारलाई पनि भत्काइदिएका छन्। हेरौँ यो पुरा रिपोर्ट। खुल्ला मञ्च स्थित बस पार्क बनाएको क्षेत्रमा स्थानीयले अवरोध गरेका छन्। खुल्ला मञ्चलाई स्थायी बस पार्क बनाउने योजनाका साथ ढलान गर्न थालेपछि स्थानीयवासीले अवरोध गरेका हुन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्की, सांसद भीमसेन दास प्रधान, वडा नम्बर 28 का वडाध्यक्ष भाइराम खड्की सहित आइतबार बिहान खुल्ला मञ्च पुगेका स्थानीयवासीहरूले जस्ताको बार भत्काएका हुन्। बार भत्काउनका साथै भर्खर गरिएको ढलानमा गाडी समेत कुदाएका छन्।
भ्यू टावरका ठेकेदार मनोज भेटवालले बनाइरहेको संरचना भत्काइएको हो। यसका लागि महानगरले अनुमति दिएको उनको दावी रहेको छ। तर उपमेयर खड्गीले भने यसबारे आफूलाई कुनै जानकारी नभएको बताएकी छिन्। ठेकेदार भेटवालले बाहिरबाट नदेखिने गरी जस्ताले बारेर दशैंको मौका छोपेर खुल्ला मञ्चमा कालो पत्रे गर्न खोजेका थिए। पुरानो बस पार्क क्षेत्रमा भ्यू टावर बनाउन लागि छ। त्यसको साटो अस्थायी रूपमा खुल्ला मञ्चलाई बस पार्क बनाइएको थियो। दर्शकवृन्द, तिनकुनेको बाँझोमा रातारात हरियो बोट उमारियो भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। तर चिनिया राष्ट्रपति सी जिनपिङको आसन्न नेपाल भ्रमणका लागि सरकारले तिनकुनेको बाँझोमा हरिया बोटहरू रोपेको छ। हेरौँ यो पुरा रिपोर्ट। आसन्न चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको तयारी तीव्र पारिएको छ। त्यसका लागि काठमाडौँ सजावट गर्ने काम युद्ध स्तरमा थालिएको छ। काठमाडौँलाई सुन्दर रूपमा प्रस्तुत गर्न प्रधानमन्त्री केपी शर्मा ओली स्वयं लागि परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनी बस्ने होटलको बाटोमा पर्ने तिनकुनेको खाली जग्गालाई पूर्ण रूपमा निर्मित पार्कको रूपमा विकसित गर्न र त्यहाँ फूल र हरिया झाडी बनाउने कार्य युद्ध स्तरमा भइरहेको हो। 48 रोपनी क्षेत्रफलमा फैलिएको सो चौरलाई 10 दिनभित्र सुन्दर पार्कका रूपमा निर्माण र व्यवस्थित गर्ने उद्देश्य रहेको छ। पार्कभित्र वृक्ष र फूलहरू लगाउने काम भइरहेको छ। पार्कभित्र विभिन्न प्रकारका बिरुवाहरू रोपिएका छन्। चिनिया राष्ट्रपति हिँड्ने बाटो तथा बाटोका आसपास पर्ने स्थानको मुहार फेर्न सरकार लागि परेको छ। तिनकुने स्थित बाँझो चौरलाई रातारात हरियाली बनाउन लागि परेको हो। सरकारले गत वर्ष भएको बिमस्टेक सम्मेलनका बेला फ्लेक्सले बारेर छोपेको चौर यसपालि भने कृत्रिम बगैँचा बनाएर पाहुनाको आँखामा छारो हाल्न लागेको हो। दर्शकवृन्द, निवर्तमान संघीय संसदका सभामुख कृष्णबहादुर महरालाई प्रहरीले पक्राउ गरेको छ। संसद सचिवालयकी महिला कर्मचारी रोशनी शाहीमाथि बलात्कारको प्रयास गरेको आरोपमा उनलाई पक्राउ गरिएको हो। हेरौँ यो पुरा रिपोर्ट। संघीय संसदका निवर्तमान सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। संसद सचिवालयकी महिला कर्मचारीलाई बलात्कारको प्रयास गरेको जाहेरीमा प्रहरीले महरालाई पक्राउ गरेको हो। पक्राउ पर्नु अघि प्रहरीले जिल्ला अदालत काठमाडौँबाट अनुमति मागेको थियो। जिल्ला न्यायाधीश वज्रेश प्याकुरेलको एकल इजलासले महरालाई पक्राउ गर्दै अनुसन्धान गर्न अनुमति दिएको हो। संसद सचिवालयमा कार्यरत स्वास्थ्यकर्मी कर्मचारी रोशनी शाहीले महानगरीय प्रहरी वृत्त बानेश्वरमा आफूमाथि महराले बलात्कारको प्रयास गरेको भन्दै किटानी जाहेरी दिएकी थिइन्। शाहीको जाहेरीसँगै महरालाई पक्राउ गरेर अनुसन्धान अघि बढाउन प्रहरीलाई बाटो खुलेको थियो। प्रहरीले शुक्रबार नै पीडित महिलाको स्वास्थ्य परीक्षण गराइसकेको छ भने उनको कोठाबाट प्राप्त प्रमाणहरूको पनि फोरेन्सिक जाँच गरिसकेको छ। दुवैको रिपोर्ट आए नआएको भन्ने बारे कुनै जानकारी दिएको छैन। दर्शकबिन, यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.
Do like And subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.